यो भिडियो चाहिँ हाम्रो चाहिँ टिचरहरूको लागि सुहाउँछ क्या है। अब बेसिकली भनेको त्यो अलिक स्ट्रिक्ट गर्न खोज्छ नि टिचरहरू, जुन अब त्यो कसैले कपाल काटेन भन्दैमा डाइरेक्ट त्यो कपाल काटेर बेइज्जत हानिदिन्छ नि, हो त्यस्तो टिचरहरूको लागि यो चाहिँ भिडियो। अस्ति भर्खर झन्डै 3 अथवा 4 दिन अगाडिको कुरा हो, इन्डियाको हरियाणामा दुईवटा विद्यार्थीको प्रिन्सिपलले कपाल काटिदियो भनेर मारिदिएछ अरे क्या अब प्रिन्सिपलले, त्यो दुईवटा केटाहरू मिलेर। अनि त्यो चाहिँ के भन्दाखेरि अब उनीहरूको पनि एउटा सेल्फ रेस्पेक्ट भन्ने त हुन्छ नि त बिचरा, सबै अब स्टुडेन्टहरूको अगाडि अब एसेम्ब्लीमा त्यसरी डाइरेक्ट बेइज्जत गरेर कपाल काटिदिन त भएन नि त। तपाईँहरूको त्यो जुन टिचरहरूको इगो हुन्छ नि, एकदम घमण्डी क्या टिचरहरू, एकचोटि सम्झाउनु पऱ्यो नि त। केटाहरूको रहर हो कपाल पाल्न मन लाग्छ उनीहरूलाई नि। अब फेरि टिचरहरूलाई कस्तो चाहिन्छ भनेदेखि पुरै एकदम जेरोमै हान्नु पऱ्यो। यति मेरो नि यत्रो छ तर यत्रो राखेर पनि हुँदैन। हाम्रो स्कुलको क्लास टिचरहरू पनि छ, अब प्रायः कति क्लास, अब क्लास टिचर भन्दा नि टिचरहरू पनि छ क्या, मेरो यतिको कपालले हुँदैन उनीहरूलाई, एकदम मसिनो बनाउनु पर्छ, उनीहरूको जस्तै बनाउनु पर्छ, एकदम मसिनो। हरेक केटाहरूको एउटा सोख हुन्छ क्या, एउटा कपाल पालौँ हल्का ठुलो बनाउँ भन्ने, तर त्यो टिचरहरूले गर्न दिँदैन क्या। अनि त्यही कारणले हो अनि कति प्रायः झगडा पर्ने टिचरहरूसँग। अनि त्यो जुन त्यो दुइटा केटाहरूलाई नि अब एकचोटि सम्झाएको भए, एक दुईचोटि सम्झाएको भए उनीहरूले गर्थ्यो होला नि, नसम्झाइकन डाइरेक्ट आएर अब कपाल काटिदिएछ अरे क्या। त्यो त अब उनीहरूलाई त अब त्यो एउटा उनीहरूको चाहिँ बेइज्जत गर्यो नि त। बेसिकली यो चाहिँ मलाई कस्तो टिचरहरूलाई चाहिँ भन्न मन लाग्छ भनेदेखि अलिकति अब त्यो हरियाणामा चाहिँ अब प्रिन्सिपलले नै गरेको भयो होइन। प्रायः हाम्रो नेपालतिर चाहिँ त्यो चाहिँ इन्डियाको घटना हो नि त, तर प्रायः हाम्रो नेपालतिर चाहिँ नर्मल टिचर के अब 5सम्म पढाउनु हुन्छ, 4सम्म, त्यस्तो टिचरहरू आएर अब थर्काउँछ क्या हामीलाई। अब हामी त प्रायः 10मा पढ्छौँ नि त, अब 10मा पढेर हुन्छ नि त। अब त्यो 5सम्म पढाउने टिचरहरू जसले चाहिँ हामीलाई पढाएकै हुँदैन, अनि कति प्रायःहरू अब त्यो 10 क्लासको च्याप्टरहरू केही यादै हुँदैन, त्यस्तोले आएर थर्काउँछ क्या। पहिला अब हामी 7 क्लासतिर हुँदा त थर्काउँदा ठिक हो, अब अहिले त हामी ठुलो भयो भने त अलिक बुझ्ने भयो, तर अहँ उनीहरूले यस्तो चाहिन्छ कपाल। प्रिन्सिपलले बरु हाम्रो स्कुलको प्रिन्सिपलहरूले त्यस्तो मतलब गर्दैन, तर जुन त्यो 5 कक्षातिर पढाउने हुन्छ नि त्यस्तो टिचरहरूले हो क्या मतलब गर्ने चाहिँ। सो यो चाहिँ अब एउटा राम्रै घटना पनि भयो होइन। मैले चाहिँ खुसी भन्दा नि अब के खुसी भन्नु, जे होस् टिचरहरूको लागि के अलिकति थाहा छैन होला तर सबैलाई, तर टिचरहरूको लागि चाहिँ अलिकति नराम्रो घटना भनौँ न। अब दुईवटा स्टुडेन्ट मिलेर एउटा प्रिन्सिपललाई मारिदिएछ त्यो कपाल काटिदियो भनेर, त्यतिसम्म यस्तो इगो हुन्छ कि त्यस्तोसम्म घमण्डी हुन्छ क्या केटाहरू। सो म हरेक टिचरहरूलाई भन्छु एक दुईचोटि सम्झाउनुहोस् र यदि मानेन भनेदेखि कपाल काट्न सही हो तपाईँहरूले, तर अब डाइरेक्ट एसेम्ब्लीको अगाडि त्यसरी बेइज्जत हान्दाखेरि चाहिँ केटाहरूको एकदम छिटो डिसिजन लिने उस हुन्छ नि त केटाहरूको। सो त्यति हो मेरो भन्नु चाहिँ, एकदम होसियार भनौँ न अब स्टुडेन्टहरूदेखि। मेरो चाहिँ त्यस्तो छैन, अहिलेसम्म मेरो चाहिँ काटेको छैन, सायद काट्दैन नकाटोस्, मेरो चाहिँ अलि राम्रो हुँदैन भनौँ न है।